नेकपा समाजवादीभित्र पनि एकल नेतृत्व नै हो। नरिसाउनु होला, यहाँ धेरै जसो त्यस नै होला, किनभने हामी जस्ता बुद्धिमानले प्रश्न बोलेन भने हुँदैन। नेकपा एमालेभित्र एकल नेतृत्व नै हो, पुष्पकमलजीको पनि एकल नेतृत्व नै हो, अब विप्लवजीको पनि एकल नेतृत्व नै देखिन्छ, सधैँ उहीँ देखिनुहुन्छ। त्यति मात्रै होइन, ऋषि कटेलजीको पनि एकल, सिपीजीको त झन् महा एकल नै हो। भनेपछि सबैले एक एक चलाएपछि पार्टीले क्लबले पार्टीलाई क्लबले चलाउँछ, क्लबलाई व्यक्तिले चलाउँछ। त्यसकारण यो लोकतन्त्र होइन, नागरिक तन्त्रको त परको कुरो, यो दलतन्त्र हो। जनजातिहरू मुन्दुमवादी, बाहुन छेत्री वैदिक सनातन धर्मवादी, मुसलमानहरू कुरानवादी, ओके, अनि त्यहीँनेरि महिलाहरू त झन् राधे राधेवादी, उहाँहरू बढ्ता पार्टिसिपेट गर्नुहुन्छ त्यसमा। कम्युनिस्ट पनि हुने, राधे राधेमा पनि जाने। विज्ञान कहिले पनि असफल हुँदैन, विज्ञानको प्रयोग मात्रै असफल हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको इतिहासको बारेमा लेखिएका चार ग्रन्थ चारवटा भोलममा लिएको जुन अङ्ग्रेजीमा पछिल्लोचोटि आयो, त्यहाँ छलफलमा एउटा मैले गम्भीर पढ्दाखेरि एउटा निष्कर्षमा म पुगेको कुरो के हो भन्दाखेरि त्यहाँ दुईवटा शब्द अत्यन्तै महत्त्वपूर्ण छन् र चिनियाहरूले लेखेका ग्रन्थहरू आफ्ना भाषामा लेखिएका छन्। भाषाले अवधारणा बोक्छ, अवधारणाले संस्कृति बोक्छ र संस्कृति समाजसँग जोडिएको हुन्छ। त्यसकारण कुनै पनि देशको राजनैतिक व्यवस्थाको विश्लेषण विज्ञानको मात्रै प्रयोग गरेर हुँदैन। मार्क्सवाद विज्ञान हो, हेर्ने दृष्टिकोण हो, त्यो चाहिँ के भने लेन्स हो। त्यो लेन्सले तल झापामा गएर चियाबारी हेर्दाखेरि चियाबारी देखिन्छ, अनि यहाँ काठमाडौँमा आएर माथि साँगाबाट काठमाडौँ हेर्दाखेरि सहर देखिन्छ। होइन, त्यो लेन्सले यहाँ पनि त्यही देखिन्छ, त्यहाँ पनि त्यही लेखिन्छ भनेर हिँड्यो भने के हुन्छ? हामीभन्दा मूर्ख कोही हुन्छ? हुँदैन। त्यसकारण लेन्स चाहिँ एउटै हो, तर त्यसले हेर्दा देखिने चिज चाहिँ फरक हुन्छ र त्यसलाई त्यस आधारबाट विश्लेषण गर्नुपर्छ भन्ने मान्यता 2007 सालदेखि नै नेपालको समाजवादी वामपन्थी आन्दोलन र इभन काङ्ग्रेसहरूमा पनि त्यो आएन। र त्यहाँ दुईवटा शब्द छन्। म अलिकति प्रेमलजीको किताब म उहाँलाई धन्यवाद दिन्छु, मेहनत गर्नुभएको छ, धेरै कुरा खोतल्नु भएको छ। त्यो उहाँले खोतलेका कुराहरू ठिक कि बेठिक मैले भन्नको लागि मैले अर्को रिसर्च गर्नुपर्छ। म अहिले यहाँबाट कसरी पास गरिदिएँ, उहाँले यो चाहिँ गलत गर्नुभयो, यो चाहिँ ठिक गर्नुभयो, मैले रिसर्चै गरेको छैन। त्यसकारण म उहाँलाई धन्यवाद दिन्छु। उहाँको अद्योपान्त किताब मैले पढेर मेरो दृष्टिकोण राखेँ ताकि उहाँलाई खोज्नको लागि पनि सहयोगी होस्। र यहाँ लेखिएका कुरा जेएन कमरेडको सबै मैले पढेको छु, अरू साथीहरू सबैको पढेको छु। अब उहाँले ती समेत हेरेर आफ्नो सिद्धान्तमा कहाँ समायोजन हुन्छ, कहाँ चाहिँ थप रिसर्च गर्नुपर्नेछ भन्ने कुरा अझै खोजेर जानुभयो भने उहाँ पनि अनुसन्धानकर्ता हुनुहुन्छ। अनि विज्ञताको एउटा वामपन्थी आन्दोलनभित्रको सिद्धान्त निर्माण गर्ने एउटा विज्ञको रूपमा हुनुहुन्छ। होइन, त्यो गर्नु भएन भने उहाँ विज्ञबाट नेतामा परिणत हुनुहुन्छ। यो चाहिँ प्रेमल सरलाई मेरो अनुरोध हो, कता जाने हो बाटो आफैले छान्ने हो। त्यहाँ दुईटा शब्द छन्। एउटा शब्द छ बान्छमिन्दी। बान्छमिन्दी भनेको चिनिया कम्युनिस्ट पार्टीको इतिहासमा त्यो अहिले हामीले भनिराखेको अर्ध उपनिवेशवाद भन्ने आउँछ। अर्को शब्द छ बान फान्च्याङ। बान फान्च्याङ भन्ने कुरा चाहिँ अर्ध सामान्ती भन्ने हुन्छ। चिनिया दस्तावेजमा त्यति बेला माओसेतुङले वर्गको विश्लेषण गर्दा लेखेका यी दुईटा शब्द बान्छमिन्दी र बान फाङच्यान भन्ने शब्दलाई तेस्रो इन्टरनेसनल कम्युनिस्ट मुभमेन्ट जो कमिटन थियो त्यहाँ अङ्ग्रेजीमा यसलाई ट्रान्सलेसन गर्नुपर्ने भयो। त्यहाँ चाहिँ स्पेनिसहरूदेखि लिएर ब्रिटिसहरू धेरै थिए। अब अलिकति अङ्ग्रेजी भाषा जान्ने र सिद्धान्त पनि बुझेको पार्टीको शीर्षस्थ नेतृत्वमा भएको मान्छे चाहिँ चाउएनलाई यो उग्रवाद, त्यहाँभन्दा अगाडिका केही उग्रवादी यो उनीहरूको चाहिँ पतन भइसकेको स्थिति थियो। अब बडा गाह्रो पर्यो चाउएनलाई के भन्ने होला, के भनेर ट्रान्सलेसन गर्ने होला, किनभने यो कन्सेप्ट त रसियामा छैन, यो कन्सेप्ट त नेपालमा छैन। त्यो त उहाँहरूले आफ्नो खास समाजका वर्गीय विशेषता र चरित्रहरूबाट हो नि। वर्ग जहाँ पनि हुन्छ तर वर्ग विशेषता एकै नासको कहीँ पनि नहुन सक्छ। त्यसैले इन्डियामा भएको वर्गीय विशेषता वर्ग छ, त्यहाँ दुईटा वर्ग छ, तर त्यो वर्गको विशेषता इन्डियाको र हाम्रो नेपालकै नमिल्न सक्छ।
त्यो वर्गको विशेषता हाम्रो सुदूरपश्चिम र पूर्वकै नमिल्न सक्छ, त्यहाँको जमिनदारी प्रथा र पूर्वको जमिनदारी प्रथा पृथक हुन सक्छ। त यसलाई हेर्दाखेरि उहाँलाई बडा गाह्रो भयो के अङ्ग्रेजीमा राख्ने होला। त्यसकारण उहाँले मिल्दोजुल्दो शब्द खोज्ने क्रममा उहाँले बान्छ मिन्दीलाई क्वासी कोलोनियलिजम अनि बानफाङ च्यानलाई क्वासी फ्युडलिजम भनेर ट्रान्सलेसन गर्नुभयो। तर उहाँका साथीहरूले चाउएनलाईले यो ट्रान्सलेसन गर्दा धेरै साथीहरूले चित्त बुझाएन, किन क्वासी भने त उस्तै उस्तै हो, ओके, खच्चड र घोडा घोडा जस्तो हो, गधा र घोडा होइन, गधा बेग्लै हो घोडा बेग्लै हो, तर खच्चड चाहिँ अलिकति घोडा पनि हो भन्ने अर्थमा जाँदा यसले गलत सेन्स लान्छ। त्यसो भए के राख्ने त भन्दाखेरि एक्ज्याक्ट शब्द होइन, एक्ज्याक्ट शब्द हामीले हाम्रो वर्गको विश्लेषण चिनिया शब्दबाटै गर्नुपर्छ, तर बाहिर बुझ्नका लागि अलिकति त्यो लगभग लगभग बुझ्नको लागि यसलाई हामीले सेमी कोलोनियलिजम र सेमी फ्युडलिजम भनेर गर्न सक्छौँ भन्ने शब्द आयो। त्यही शब्द इन्डिया आइपुग्यो। त्यही शब्द इन्डिया आइपुग्दाखेरि भारतीयहरूले अर्ध उपनिवेशी र अर्ध सामन्ती भनेर गरे, त्यही नेपालभित्र प्रवेश गर्यो र यहाँ पनि त्यही भनियो। यो 2007 सालको कुरा थियो। आज हामी आर्टिफिसियल इन्टेलिजेन्सको अवस्थामा आइपुग्यौँ, वर्ग छन्, विशेषता परिवर्तन भएका छन्, तर आज पनि केही कम्युनिस्ट पार्टीहरूले त त्यसो भन्न छोड्या होला, तर केही साथीहरू त आज पनि विश्लेषण गर्दा के भन्नुहुन्छ, नेपाली समाज अर्ध उपनिवेशी र अर्ध सामन्ती नै हो। हामीले कहाँनिर सबैभन्दा ठुलो विश्लेषणमा चुक्यौँ र सही ढङ्गबाट नीति र कार्यक्रम बनाउन सकेनौँ भन्दाखेरि नेपाल स्वाधीन थियो, राष्ट्र स्वाधीन थियो, तर राज्य व्यवस्था र राष्ट्र एउटै होइन। तर यहाँ उपनिवेशवादले हाम्रा विश्वविद्यालय र हाम्रा चैतन्यजीहरू सबैलाई के पढायो भने राष्ट्र राज्यको कन्सेप्ट सिकायो। हाम्रो त पहिला राज्य अनि राष्ट्र हो नि त। त्यति बेला वैशालीको जनपद के थियो? राष्ट्र थियो, त्यो त राज्य थियो। हाम्रोमा आएको कन्सेप्ट राज्य राष्ट्रको कन्सेप्ट हो। त्यही कारण एलम्बरले पहिला राज्य व्यवस्था निर्माण गरे, त्यहाँ चाहिँ सेना, न्याय प्रणाली, कृषि प्रणाली सबै राखिसकेपछि अनि त्यो राज्य चाहिँ राष्ट्रमा परिणत भएर गयो। त्यहाँभन्दा अगाडि म यो गोपालाहरू र महिषपालाहरू केवल राष्ट्र मात्रै थिए, समूह मात्रै थियो, तर उनीहरूको सेना थिएन, उनीहरूको न्याय प्रणाली थिएन, उनीहरूको कानुनी व्यवस्था थिएन, सङ्गठित कृषि व्यवस्था थिएन। अनि त्यो सबैले गर्दाखेरि समूह एउटा थियो तर राज्य चाहिँ निर्माण भएको थिएन। त्यही कुरालाई के भन्दाखेरि एलम्बरले राज्यमा परिणत गरे। अब हाम्रो राज्य चाहिँ जहिले पनि विदेशीको निर्देशनमा चल्यो। राणा शासनमा पनि प्रधानमन्त्री चाहिँ विदेशीको इसारामा चल्यो। त्योभन्दा पछिल्लो र अहिलेसम्म पनि म त भुक्तभोगी छैन, कहिले कहिले मात्रै जाने हो। जेएन कमरेडलाई त सबै थाहा छ नि, विदेशीले कसरी निर्देशन गर्छन्, रका मान्छे कसरी कोठा कोठामा पुग्छन्, अनि त्यसपछि सिआइएले के गर्छन्, यो सबै कुरा त उहाँलाई त थाहा छ। भनेपछि अहिले तपाईँको 100वटा बाख्रा किन्नु पर्यो भने पनि कुनै व्यापारी भारतको सोर्स फोर्स लिएर आउँछ। अस्ति एकजना साथीले भन्नुभयो, अहिले भर्खरै भर्खरै 1-2 वर्ष अगाडिको गृहमन्त्रीलाई इन्सपेक्टरदेखि एसपीसम्म कसलाई कहाँ कहाँ लगिदिने भनेर कुनै एम्बेसीले पठाएको लिस्ट मलाई देखाउनु भयो भनेपछि इन्सपेक्टरसम्म सरुवा हुन्छ विदेशीले भनेर। राज्य प्रणाली कम्प्लिटली दखलभित्र छ अनि त्यो स्वतन्त्र छैन, तर हाम्रो राष्ट्र चाहिँ सधैँ स्वतन्त्र छ, जसको 3000। अनि त्यो स्वतन्त्र राष्ट्रलाई हामीले अर्ध उपनिवेशी भनेपछि हामीले हाम्रो इतिहासप्रति गौरव कहाँबाट गर्छ हाम्रो युवाले? त यो विश्लेषण गरिदिएको भएदेखि राष्ट्र चाहिँ स्वाधीन छ तर राज्य प्रणाली स्वाधीन छैन, उपनिवेशवादभित्र छ। त्यसकारण हाम्रो भूमि कहिले पनि उपनिवेश भएन, तर जनसङ्ख्या उपनिवेशमा आयो। किनभने घर घरबाट छाती छाम्दै यो बाहुन लड्न सक्दैन, गुरुङ लड्न सक्छ, दलित लड्न सक्दैन भन्दै ब्रिटिसहरूले एउटा कुरा त हाम्रोमा जातिवाद त्यति बेलादेखि निर्माण गर्यो। दोस्रो कुरो चारवटा जातलाई मार्सियल बनाइदियो र मङ्गोल बनाइदियो। अब अहिले कत्रा राजनीति छन्, हामी मङ्गोल। हाम्रो किराँत सभ्यता 2700 वर्ष पुरानो छ। किराँती साथीहरू करिब करिब चौथो शताब्दीबाट सुरु भएको मङ्गोलियन सभ्यताको नजिक भएर आफूलाई मङ्गोल भन्छन्। पहिला उहाँहरू के भन्नुहुन्छ भने पहिला नाति जन्मियो अनि पछि हजुरबाबु जन्मियो भन्ने थ्योरीमा उहाँहरू हुनुहुन्छ। त्यसकारण अर्ध उपनिवेशको जुन विश्लेषण भयो हामीले त्यहीँनिर गल्ती गऱ्यौँ।
आजसम्म त्यही छ। त्यसकारण यसबारेमा गहिरो विश्लेषण, बौद्धिक छलफल र हाम्रा यथार्थहरू, हाम्रा सामाजिक तत्त्वहरूलाई विश्लेषण नगरिकन हामी त्यो तत्त्व त्यो यथार्थमा पुग्न सक्दैनौँ। म के भन्दिनँ भने यो पूर्ण रूपमा गलत हो म भन्दिनँ, यो सत्य हो पनि म भन्दिनँ, तर हामीले खोजेको छैन, यो कुरो निश्चित हो। त्यसकारण यो बारेमा गहिरिएर हामीले अध्ययन नगरिकन प्रेमलजीले लेखेको किताब ठिक र बेठिक भन्ने छलफल यो अर्को चाहिँ के भन्दाखेरि अर्को एउटा यही गलत फलेसी, यो यसलाई चाहिँ त्यो कुतर्क भन्छ नि, कुतर्क हुन जान्छ। त्यसकारण म अहिले उहाँको किताबमा विश्लेषण गरेर बताउने पक्षमा छुइनँ। दुई, अब बान फानच्याङ भने के थियो त्यहाँ भन्दाखेरि हाम्रो जस्तो जमिनदारी थिएन चिनमा। हाम्रोमा जमिनदारले कम्प्लिटली कन्ट्रोल गरेको थियो, त्यसैले एउटा जमिनदार शासकको मातहतमा थियो, तर त्यहाँ चाहिँ वारलर्ड्सहरू थिए। वारलर्डले पुरै जमिन कब्जा गर्थ्यो र उसले कसैलाई पनि हाम्रो उदाहरणमा 10 बिघा खेती गर्न दिँदैन थियो, उसले आधा बिघा खेती गर्न दिन्थ्यो। यो लामो समयदेखि चलिआएको थियो। त्यसैले मिङ डाइनेस्टीमा एकपल्ट तोडियो, सोङ डाइनेस्टीमा एकचोटि तोडियो। मिङ डाइनेस्टीमा चङचुवाङ भन्ने एकजना प्राइम मिनिस्टरले वान व्हिप थ्योरी ल्याएर सबै जमिनदारी खतम गरेर यो रेशमको किरा पालेर उनले भयङ्कर धनी बनाए। मिङ डाइनेस्टी त संसारको सबैभन्दा डाइनेस्टी। त्यति बेला उतापट्टि सोङ डाइनेस्टीमा वाङ आन्सा भन्नेले यो अङ्ग्रेजीमा भन्दाखेरि ग्रिन स्प्राउटको थ्योरी, राज्यले किसानहरूलाई लोन दिएर इकोनोमीलाई स्टिमुलेट गर्न सक्छ भन्ने कुरा यो केन्सियन थ्योरी होइन। हामी कुइरेलाई मात्रै चिन्छौँ, हामी एसियाका विद्वानहरूको त नामै थाहा छैन। यो चाहिँ त्यो थ्योरी चाहिँ 11औँ शताब्दीमा चाइनामा उत्पत्ति भएको सिद्धान्त हो। त्यो यो दुईटा सिद्धान्त अनुसार हेर्दाखेरि उनीहरूले के देखे भन्दाखेरि यो जुन बान फङचियान भने हो त्यो वारलर्डको मातहतमा छ, वारलर्डले सीमित जमिन दिन्छ, उसैले मल दिन्छ, उसैले बिउ दिन्छ, अनि त्यो किसानले जम्मै कम्प्लिटली खेती गर्छ, तर उसले दिएको लोन तिर्न ठिक्क हुन्छ। उसले लगेर लोन बुझाउँछ, अघिल्लो सालको लोनबाट ऊ मुक्ति भयो। अब यसपालि फेरि के चाहियो? फेरि लोन ल्याउँछ। भनेपछि सधैँ निरन्तरताको चेन अफ डेटबाट राज्य त्यो धन सम्पत्तिलाई नियन्त्रणमा राख्ने प्रणालीलाई चाहिँ उनीहरूले बान फङ्चियान भनेको थियो। हाम्रोमा त्यो थियो र? हाम्रोमा त जमिनदारले 4 बिघा पनि दिएको थियो, तर ऊ लुट्थ्यो गर्थ्यो। भनेपछि हाम्रो वर्गीय थियो, नेपालमा पनि वर्ग थियो, तर हाम्रो वर्गको विशेषता के थियो भन्ने कुरा चाहिँ लेखिएन। अब युनिभर्सिटीका प्राध्यापकहरू पनि समाजशास्त्रबाट हेर्नुहुन्छ, कोही निष्कर्षमा पुग्नुहुन्छ मार्क्सवाद असफल भयो, विज्ञान कहिले पनि असफल हुँदैन, विज्ञानको प्रयोग मात्रै असफल हुन्छ। कोही भन्नुहुन्छ यो के भन्दाखेरि यो गलत हो, कोही भन्नुहुन्छ होइन। अब यो के भन्दाखेरि वामपन्थी आन्दोलन कहाँ मर्या हो र, यो त एक दुईजना नेताले गर्दा मात्रै त्यस्तो भएको हो, जस्ताको तस्तै छ नि। तर हामी मन्दिर नजाने कोही छौँ भने माफ पाउनु, माफ पाउँ। मन्दिर नजाने कोही छौँ, पुराण नलाउने कोही छौँ, अनि कहाँबाट छ त त्यसो भएदेखि वामपन्थी आन्दोलन मर्या त त्यहाँनिर छ नि त। हामीले हेर्ने यो नि, जनजातिहरू मुन्दुमवादी, बाहुन छेत्री वैदिक सनातन धर्मवादी, मुसलमानहरू कुरानवादी, ओके, अनि त्यहीँनिर महिलाहरू त झन् राधे राधेवादी, उहाँहरू बढ्ता पार्टिसिपेट गर्नुहुन्छ त्यसमा। कम्युनिस्ट पनि हुने, राधे राधेमा पनि जाने, प्रणामी पनि हुने, कम्युनिस्ट पनि हुने, यो डबल स्ट्यान्डर्ड हो, यसलाई डबल स्ट्यान्डर्ड फालेसी भनिन्छ। अनि त्यो धर्मलाई, त्यो धर्म भनेको फेरि यो रिलिजन भन्ने अर्थमा, त्यो रिलिजनको अर्थमा संस्कृति भनिदिएको छ। पुराण सुन्न जाने त हाम्रो संस्कृति नै हो भनिदियो, मन्दिरमा गएर टिको लाउने संस्कृति होइन, त्यो आध्यात्म होइन। आध्यात्म भने विज्ञानमाथि जाने कुरा हो। यहाँ गर्दाखेरि हाम्रो टोटल यो सिस्टम चाहिँ अन्तर्विरोधको समाज यो गलत बुझाइले सिद्धियो, मेरो एउटा छ। त्यसकारण नयाँ विशेषताको समाजवादको बारेमा कुरा सुन्दा हामीले मौलिकतामा जानुपर्छ भन्दाखेरि मैले गरेको पछिल्लो अलिकति अनुसन्धानमा मैले जेएन कमरेडसँग एक दिन लामो बसेर कुरा गरेका थिएँ। पहिलो कुरा हेरौँ, राजा जनक के थिए? निर्वाचित थिए। वैशालीमा लिच्छवी भन्ने शब्द जात थिएन, जसरी आर्य भनिन्छ त्यसै गरी त्यो सम्बोधन गर्ने शब्द लिच्छवी थियो। लिच्छवी राजा पनि लिच्छवी थियो, जनता पनि लिच्छवी थियो। यता वरतिर कपिलवस्तुमा आइसकेपछि त्यहाँ सबैलाई सम्बोधन गर्ने शब्द शाक्य थियो, राजा पनि शाक्य थियो। अनि अहिले यहाँ केही पटमूर्ख विद्वानहरू ए लिच्छवी भने चाहिँ को को हुन् भनेर खोज्छन्। त्यो शब्द आर्य को हो? त्यो आदि यो के भन्दाखेरि सनातन, वैदिक सनातनका मान्छेहरूले सम्बोधन गर्ने हो। यतापट्टि पश्चिमतिर मल्ल थियो, मल्ल भनेर सम्बोधन गरिन्थ्यो, यहाँ मल्ल खोजिन्छ, त्यसैले मल्ल के सुन्दर मल्ल, अरू चाहिँ खस। हेर्नुहोस्, इतिहासको डिस्टोर्सनबाट समाज अगाडि गयो भने कुनै विज्ञानले काम गर्दैन भन्ने कुरो मलाई यहाँ लाग्छ। तर शुद्धोधन पनि निर्वाचित थिए, त्यसपछि तपाईँको लिच्छवीहरू पनि निर्वाचित थिए र त्यहाँ प्रयोग भएको शब्द लोकतन्त्र थिएन। शाक्यहरूको लुम्बिनीमा र लिच्छवीहरूकोमा प्रयोग भएको शब्द थियो नागरिक तन्त्र। त्यहाँ लोक भन्ने बित्तिकै कहाँबाट आउँछ? केही शब्दहरू भाषामा, भाषाशास्त्रीहरू हुनुहोला, केही शब्द बोल्ने बित्तिकै त्यसले पृथकता जनाउँछ, केही शब्दहरूले चाहिँ एकता जनाउँछ। जस्तो लोक भन्ने बित्तिकै समथिङ is there, त्यहाँ केही छ, त्यो को? म लोक, अर्को को छ? कुलीन छ। ओके, अनि कुलीनहरूले उदारवादको निर्माण गर्दा तल लोकहरूलाई राजाको विरुद्धमा उठाउनु पर्ने भएको हुनाले त्यो व्यवस्थालाई लोकतन्त्र भनिदिए। त्यो जुन लोकलाई दिएको स्वतन्त्रता थियो, त्यो स्वतन्त्रता त लोकको स्वतन्त्रता थिएन। लोकलाई स्वतन्त्रता दिएको कारणले राजतन्त्रलाई कमजोर बनाउन सकिन्थ्यो र सीमित शासन जान सकिन्थ्यो भन्ने अर्थमा लोकतन्त्र बन्यो। त्यो चाहिँ त्यही कारण उनीहरूले हामी कुलीन हौँ भन्ने राखिरहे। अब यहाँ हामी समाजवादको कुरा गर्नेले त बुझ्नु पर्यो नि, हाउस अफ लर्ड कसरी बन्यो, हाउस अफ कमन्सले कसरी बन्यो। माथि हाउस अफ लर्ड, त्यसकारण माथिल्लो सदन, तल्लो सदन हाउस अफ कमन सर्वसाधारणको, त्यसकारण तल्लो सदन। अनि त्यो बेलायतले ल्याएको त्यो सीमित शासनको उदारवादी कुलीन तन्त्र र लोकतन्त्रको यहाँ हामीले किन ल्याएको? किनभने भारतले जे गर्यो हामीले त्यही गर्नुपर्छ। त्यहाँभित्र संसदीय समाजवाद कसरी सफल हुन सक्छ जो कुलीन तन्त्रबाट आएको छ? हामीले कहिले विश्लेषण गऱ्यौँ? गरेनौँ। त्यसकारण हाम्रो मौलिक व्यवस्था थियो नागरिक तन्त्र। त्यो नागरिक तन्त्र कहाँबाट प्रष्टसम्म देखिन्छ भन्दाखेरि 2500 वर्ष अगाडि लिच्छवीको एउटा राजा विशाल भन्ने राजाले बनाएको वैशालीमा राजा नाभाग भन्ने व्यक्तिले के घोषणा गर्यो भने आजबाट म राजगद्दी त्याग्छु। त्यति बेलासम्म हेरिडेटरी राजतन्त्र थियो। उसले भन्यो किन मेरै छोरा राजा हुनुपर्ने, यो त गलत हो, यो त गङ्गाको दक्षिणपट्टिको व्यवस्था हो, हाम्रो गङ्गाको उत्तरपट्टिको व्यवस्था होइन यो। त्यसकारण म आजबाट राजतन्त्र छोड्छु, म पनि नागरिक बराबर हो। त्यसैले लिच्छवी यो वैशालीमा सबै राजा सबै प्रजा। त्यस अर्थमा म यसपछि निर्वाचित व्यक्तिलाई स्वीकार्न चाहन्छु र यो एसेम्ब्लीले यो मान्यता राखोस्। त्यसकारण पहिलोचोटि संसारमा दास प्रथा त्यहाँ उन्मूलन भएको हो। सबै दासहरूलाई मुक्त गरियो र सबैलाई लिच्छवी बनाइयो। र उसले भनेको शब्द के हो भने समाजको सञ्चालनमा जबसम्म राज्यमा नागरिकहरूको स्वामित्व, नागरिकहरूको सहभागिता र नागरिकको एउटा कम्प्लेट दृष्टिकोण बन्दैन तबसम्म त्यो राज्य राष्ट्र बन्दैन। त्यसकारण हाम्रो उद्देश्य भनेको राज्य बनाउने र राज्यलाई राष्ट्र परिणत गर्ने हो भन्ने कुरो क्लियरली पढ्नुहोस्। हितनारायण झाको अर्ली वैशालीज भन्ने कुरा र प्रोफेसर योगेन्द्र झा, योगेन्द्र मिश्रको यो लिच्छवीज भन्ने कुरा पढ्नुभयो भने भेरी क्लियरली, र त्यहाँ नेपालको कसरी व्याख्या भएको छ, हिमवत खण्डको कसरी व्याख्या भएको छ, कुन ऋषिहरूले कुन वेदका ऋचाहरू उत्पादन गरे र कसरी त्यहाँ समाजवादको निर्माण गरिएको थियो भन्ने कुरा उसले बडा राम्रोसँग व्याख्या गरेको छ। र त्यो आर्कियोलोजीसँग आधारित किताब हो, इतिहासका वंशावलीमा लेखिएको पनि होइन। त्यो के भन्छ इँटा, त्यसपछि त्यहाँको मन्दिर, देउताको मूर्ति, त्यसको मुख जस्ता कुराहरूको अध्ययनबाट लेखिएको किताब छ। अब म लास्टमा आउँदाखेरि अहिलेको व्यवस्था लोकतन्त्र पनि होइन। अहिलेको व्यवस्था के हो? 2007 सालदेखि समाजवादको पक्षधर नेपाली काङ्ग्रेस, जसले प्रजातान्त्रिक समाजवाद भन्यो, र अर्कोतिर वामपन्थीहरू जसले वैज्ञानिक समाजवादको कुरा गरे, दुईटा धार नै नेपालमा समाजवादी धार आयो, अर्को धार थिएन। समाजवादमा एकता थियो, तर कसरी प्राप्त गर्ने भन्ने कुरामा उनीहरूले संसदबाट प्राप्त गर्न सकिन्छ भन्ने बर्नस्टाइनको थ्योरीलाई ल्याए। यतापट्टि वैज्ञानिक समाजवादीहरूले क्रान्तिबाट यसलाई ल्याउनुपर्छ भन्ने आयो। तर बहुदलीय जनवादसम्म आउँदाखेरि नेपालको समाजवादी आन्दोलन पनि बर्नस्टाइन धारामा गयो। जम्मा भएको यति हो, यसलाई कसैले गाली गर्नु र गाली नगर्नुको तुकै छैन। भनेपछि म के भन्छु भने बर्नस्टाइनको संसदीय समाजवादको एउटा धारामा कोही जान्छ भने त्यसलाई गाली गर्नुको तुक छैन। तर समस्या के हो भन्दाखेरि कुलीनतन्त्र यति असहिष्णु थियो कि उसले वैज्ञानिक समाजवादलाई त स्वीकार गरेन गरेन, हिटलरले सबै मार्यो, तर बर्नस्टाइनको संसदीय समाजवादमा भएका मान्छेहरूलाई पनि सबैलाई कत्लेआम गर्यो। भनेपछि पूँजीवाद र कुलीन तन्त्रले कुनै पनि नामको समाजवाद स्वीकार गर्दैन। त्यही कारण रसियामा त्यसो भए कसरी जाने भन्ने खालको कुरो आयो, यहाँ उठिसकेको छ, म त्यतातिर जान चाहन्न। तर हामी 2046 सालबाट संसदीय समाजवादको ढाँचामा गयौँ। संसदबाटै हामी समाजवाद ल्याउन सक्छौँ भन्ने धेरै जसो कम्युनिस्ट पार्टीहरूको दृष्टिकोण हो। अब त्यति बेला भन्दाखेरि कसैले खसीको टाउको र कुनै के भने पनि, कसैले आलोचनात्मक समर्थन भने पनि भन्नेको सार चाहिँ के हो भने संसदीय व्यवस्थामा गएकै हो। त्यस कुरामा विवाद छैन। अब बचाउनका लागि कहिले कहिले जङ्गलमा पस्दा आँखा छोप्नुपर्छ, नत्र घोच्छ, ती कुरा मात्रै हुन्। तर रियालिटी के हो भने म जङ्गलमा पसिया हो, सत्य कुरा यो। अब यो दृष्टिकोणबाट हेर्दाखेरि मैले देखेको कुरा के हो भने त्यो व्यवस्था 2046 सालमा आयो। 46 सालबाट विचार क्षयमा भयङ्कर आयो, दुईटा धार जन्मिए। एउटाले अहिले पनि अर्ध उपनिवेश र अहिले पनि के अरे अर्ध सामन्तै देखियो र आज पनि उहाँहरू पार्टी फुट्ने र बन्दै हुनुहुन्छ यही आधारमा। कसैले अर्ध यो सामन्ती व्याख्या भएन भन्छ, कसैले के भन्छ, कसैले अहिले पनि चीनको सांस्कृतिक क्रान्तिलाई गाली गरेर हामी चाहिँ ठिक तिनीहरू बेठिक भन्छन्, उनीहरू संसारका शक्ति भइसके। एउटा धार त्यता गयो। अर्कोतिर कार्यमूलक प्रयोगमा आएको वामपन्थी राजनीति विचार स्खलनको बाटोमा गयो। जाँदै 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 आउँदा साइनबोर्ड चाहिँ कम्युनिस्टको रहे पनि विचार चाहिँ कम्युनिस्टको रहेन। त्यसकारण यो अवस्थामा आइपुग्दाखेरि दलभित्र के भयो, राजनीतिक दलहरूभित्र अब क्लबको निर्माण भयो। त्यो क्लबको निर्माण कहिले भन्दाखेरि मलाई लाग्छ जेएन कमरेड अध्यक्ष हुँदासम्म एमालेमा क्लब बनेको थिएन। उहाँलाई धेरैचोटि साथीहरू क्लब बनाउन दबाब दिन्थे, तर उहाँले चाहिँ कहिले कहिले आलोचना पनि उहाँको भएको मैले सुनेको छु। के भन्दाखेरि उहाँले मान्दै मान्नुहुन्न, आफ्ना साथी बनाउनुहुन्न, भोलि चित खानुहुन्छ भन्थे। अब चित खाएको हो कि होइन मलाई थाहा छैन, कमरेडले बोल्ने कुरा हो। तर जे होस् उहाँले क्लब बनाउने प्रयत्न गर्नु भएन, त्यस कुरामा उहाँलाई हामीले धन्यवाद दिनैपर्छ। तर त्यहाँभन्दा पछाडि हेर्नुहोस् त क्लब कसरी बने। त्यो क्लब बन्दै बन्दै अब क्लबभित्र एकल व्यक्तिको नेतृत्व सुरु भयो। अहिले नेकपा समाजवादीभित्र पनि एकल नेतृत्व नै हो। नरिसाउनु होला, यहाँ धेरै जसो त्यस नै होला, किनभने हामी जस्ता बुद्धिमानले प्रष्ट बोलेन भने हुँदैन। नेकपा एमालेभित्र एकल नेतृत्व नै हो, पुष्पकमलजीको पनि एकल नेतृत्व नै हो, अब विप्लवजीको पनि एकल नेतृत्व नै देखिन्छ, सधैँ उहीँ देखिनुहुन्छ। त्यति मात्रै होइन, ऋषि कटेलजीको पनि एकल, सिपीजीको त झन् महा एकल नै हो। भनेपछि सबैले एक एक चलाएपछि पार्टीले क्लबले पार्टीलाई क्लबले चलाउँछ, क्लबलाई व्यक्तिले चलाउँछ। त्यसकारण यो लोकतन्त्र होइन, नागरिक तन्त्रको त परको कुरो, यो दलतन्त्र हो। दलतन्त्रका तिनवटा विशेषता हुन्छन्। एक, यसले वर्गीयता बिर्सिन्छ। दुई, यसले विश्लेषणको विज्ञान बिर्सिन्छ। तेस्रो कुरा, यसले जनताको हित बिर्सिन्छ। यो तिनवटा कुरामा यहाँहरू कोही पनि असहमत हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अहिलेको रियालिटी यही हो। काङ्ग्रेसको समाजवादको त व्याख्या नगरौँ, अघि पनि आयो, उहाँहरू त थेचराइजुसमा जानुभयो, समाजै हुँदैन, राज्य सीमित हुन्छ, राज्यले सुरक्षा मात्रै हेर्छ, त्यसकारण व्यक्तिले आफ्नै लेसस्फियर इकोनोमीमा जानुपर्छ, कल्याणकारी योजना भनेको गलत हो भन्ने मान्यतामा गयो। भनेपछि अब प्रश्न वामपन्थी हामी हौँ कि होइन, कसरी जाने भन्ने होइन। मैले देखेको यदि समाजवाद नै हाम्रो जाने हो भने मैले बुझेको हाम्रो मौलिक व्यवस्थामा हामीले भने समतावाद भने के अरे समाजवाद भने महासमतावाद, सामाजिक समतावाद हो। सबैभन्दा गाइडिङ एउटा प्रिन्सिपल म देख्छु बुद्धको थ्योरी। बुद्ध के भन्छन्? बढी विलासी भयो भने पनि तिम्रो नाशै हुन्छ, बढी त्यो आस्तिक भएर त्यो त्याग गर्न गयो भने तिम्रो नाशै हुन्छ। तिमीले जाने बाटो भने त बिचको बाटो हो नि त। त्यही हो महासमताको थ्योरी। त्यसकारण समाजवाद हाम्रोमा रगतमा छ, पढ्न पर्दैन भन्छु म। हेर्नुहोस् गुठीको व्यवस्था काठमाडौँभित्र अहिले पनि त्यही गुठी मास्न अनेक अनेक कुरा गुठीका जग्गा दर्ता हुनुपर्छ भनेर अहिले अध्यादेश आइराखेको स्थिति छ। भनेपछि धर्म भकारीको कुरा, झाराको व्यवस्था, पर्मको व्यवस्था, अनि त्यसपछि मलामीको व्यवस्था, जन्तीको व्यवस्था, सारा कुराहरू त हाम्रा समाजवादी संस्कार नै संस्कृति छ, संस्कृति नै हाम्रो समाजवादी छ। त्यसकारण यो उसको उद्देश्य के हो भने समता निर्माण गर्नु हो। त्यसकारण समता निर्माणको बाटोमा हामी गयौँ भने त्यसकारण म के भन्छु भने अहिलेको राज्यलाई कसरी नागरिक तन्त्रमा रूपान्तरण गर्ने भन्ने कुरा समतावाद वा समाजवाद जे भन्नुहुन्छ त्यसको मुख्य लक्ष्य हो। तीन चिज चाहिन्छ। एक, प्रत्यक्ष सहभागिता। प्रत्यक्ष सहभागिता नागरिकको आवश्यक छ। प्रशासनमा, आर्थिक प्रशासनमा, निर्माणमा अर्थात् सिर्जनामा, सङ्गठनमा र यो सङ्गठनहरूको बिचको समन्वयमा नागरिकहरूको भूमिका आवश्यक छ, तर व्यक्तिगत नागरिकको होइन, नागरिकहरूका समुदायको एक यो आवश्यक छ। दोस्रो, कुनै व्यक्ति संसदमा जितेर आउँछ, अब हो कि होइन भोलि अदालतले उहाँको बारेमा जाँच्ला। अहिले पनि कम्युनिस्ट पार्टीका मान्छेहरूले बाधा मजदुर राखे भनेर बाहिर चर्चामा आइरहेछ। यदि त्यो हो कि होइन भन्ने कुरा त जाँचिनु पर्यो नि। त्यसकारण त्यहाँका नागरिकहरूलाई सिग्नेचर क्याम्पेन गरेर पार्लियामेन्टमा ल्याउने अधिकार हुनु पर्यो र त्यो उसले जितेको भन्दा 1000 बढी उदाहरणको लागि भोट ल्याउँछ भने त्यति सिग्नेचर गरेर जनता पार्लियामेन्टमा आउँछन् भने त्यो न्यायिक समितिले त्यसलाई जाँचबुझ गरेर त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ या मुक्ति दिनुपर्छ। अब त्यो व्यक्तिलाई सधैँ कठघरामा पनि राखेको छ, अर्कोचोटि टिकट पाउँदैन, अब अहिले छोड्नु पनि पर्दैन। त्यसकारण प्रत्याह्वानको व्यवस्था नै सबैभन्दा महत्त्वपूर्ण नागरिकतन्त्रको उपाय हो। यो चाहिँ विलियम कार्लेलले ब्रिटिस सोसियलिस्ट पार्टीको पतनको कारण किन हो भन्ने कुरो यहाँहरूले हेर्नुभयो भने प्रष्ट रूपमा राखेको छ। तेस्रो कुरो के हो भन्दाखेरि, तेस्रो कुरो विकास निर्माणमा अन्तिम निर्णय गर्ने दायित्व चाहिँ नेपाली मतलब नागरिकको हो। वडा अध्यक्षलाई 3 करोड आउने, वडा अध्यक्षले टेन्डर निकाल्ने, टेन्डर निकालेपछि 35% खाने, अनि को बाटो पहिला पिच गर, तर एमाले र काङ्ग्रेस समाजवादीका कार्यकर्ता यता धेरै छन्, त्यसकारण पहिलो पिच चाहिँ त्यहाँनिर हुन्छ। त्यसकारण विकासमा जनताको कुनै पनि सहभागिता छैन। त्यसकारण 3 करोड आएपछि बाटो कहाँ बनाउने, सिम्पल दक्षिण कोरियाको मोडल र चाइनाको मोडल, बाटो कहाँ बनाउने कुरा पनि टुँडीखेलमा जनताले निर्माण गर्छन्, अनि टेन्डर चाहिँ उसले माग गर्छ, कुन टेन्डरलाई छान्ने भन्ने कुरा पनि जनताले निर्णय गर्छन्। र कानुन बनाउन आउँदाखेरि यहाँहरूलाई बताउँ, चाइनामा 18 लाख क्लबहरू छन्, अर्थात् कुनै ऐन त्यहाँको पिपल कङ्ग्रेसमा आएपछि 18 लाखवाला क्लबमा त्यो ऐन छलफल हुन्छ। यहाँ त ऐनै बन्दैन, सबै कुरा के हुन्छ, अध्यादेशबाट बन्छ। त्यसकारण कुन समाजवादको, कसका लागि समाजवाद बनाएको, पार्टी कार्यकर्ताका लागि कि नेताका लागि? यहाँनिर गहिरिएर अनुसन्धान गरेर छलफल नगर्ने हो भने यी धेरै गफ गर्न बन्द गरौँ। मेरो भनाइ यति मात्रै हो। र अन्तिममा के भन्छु भने दुईटा कुरा बडा महत्त्वपूर्ण छ। आज यहाँ आइपुग्दा सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने विज्ञानले समाजलाई धेरै परिवर्तन गर्यो, यद्यपि वर्ग अहिले पनि छ। प्रोडक्सन र कन्जम्सन, उत्पादन र खपत, उत्पादन र खपतको समन्वय कसरी गर्ने हो? नेपालमा अहिले उत्पादन छैन, तर खपत चाहिँ विदेशबाट आएको छ र त्यो खपतमा 96% खपत छ, 4% मात्रै सेभिङ छ। अनि नागरिकको टाट नपल्टी के हुन्छ? त्यसकारण खपतलाई कसरी सङ्गठित गर्ने र उत्पादनलाई कसरी सङ्गठित गर्ने भन्ने कुरामा अहिलेको एप्सबाट चल्ने दुनियाँमा त हामीले तथ्याङ्क निर्माण गर्न सक्नु पर्यो नि त। नेपालको कति जनता छन्, कति पर क्यापिटा इन्कम छ, कति उनीहरूको उत्पादन छ, त्यो डाटा भएपछि मात्रै अनि हामीले अगाडि जाने हो। तर त्यसकारण यो अहिलेको जुन यो नयाँ विज्ञान र नयाँ प्रविधिले क्रिएट गरेको चुनौती छ, त्यो चुनौतीलाई सम्बोधन गर्ने गरी हामीले राजनैतिक प्रणालीको समाजवादीकरण वा समतावादीकरण हामीले सोचेनौँ भने प्रविधि एकातिर हुन्छ, हाम्रो सोच एकातिर हुन्छ। त्यही कारण प्रेमल सरले कति बोलाउनु भयो युवालाई थाहा छैन, तर 18 वर्षभन्दा तलको वा 20 वर्षभन्दा तलको युवा पार्टीकै सदस्य भएका कारणले मात्रै आउँछ, बोलाउँदा यस्ता सभामा आउँदैन। किनभने हामी यी यस्ता मात्रै छलफल गर्छौँ। उसले आज भोगिराखेको चुनौती, उसले चीनका युवासँग गर्नुपर्ने प्रतिस्पर्धा र भारतको त कुरा नगरौँ, कोरियाका युवासँग गर्ने प्रतिस्पर्धासँग उसले आफूलाई कम्पेयर गर्न सक्दैन, निराश हुन्छ। त्यसकारण यो समाजबाट भाग्छ, पलायनको मेजर कारण त्यही हो। त्यसैले अबको समाजवादी क्रान्तिले वा समतावादी क्रान्तिले अब उत्पादन र खपतको जुन एउटा समन्वयपूर्ण एउटा विकास हो, त्यो विकासमा युवाहरूलाई हामीले उत्पादन र यो आर्थिक विकासको क्रान्तिमा जोड्न सकेनौँ। त्यो पनि के भने डिजिटल प्रविधिको प्रयोगबाट तथ्याङ्क निर्माण गरेर गर्न सकेनौँ भने कुनै पनि राजनैतिक दलहरू कसैले मार्न पर्दैन, केही वर्ष पछाडि आफै उहाँहरू सकिनुहुन्छ। त्यसकारण मेरो विश्लेषण अन्तिममा मैले टोटल नेपालको 70 वर्षको इतिहास, राजनैतिक इतिहासलाई हेर्दा तीन धारको मैले चाहिँ एउटा व्याख्या गर्ने गरेको छु। 2007 सालदेखि अहिलेसम्म आउँदा विचार छेदविच्छेद भइसकेको जुन राजनीतिक हस्तक्षेप हो, जो बडा विचारबाट सुरु भयो, अहिले विचारहीन बन्यो, त्यो अहिले राजनीतिक प्रणालीमा हस्तक्षेपको एउटा सिद्धान्तको रूपमा आइपुग्दा त्यो पहिलो धार बन्न पुग्यो। यसको विकल्प चाहिन्छ है भनेर विवेकशीलदेखि अहिलेसम्म उठेर आउँदा अनेक अनेकका वैकल्पिकहरू हुन् कि होइनन्, तर वैकल्पिकहरू उठेर आउँदा उनीहरूले के भने भन्दाखेरि यो बुढा नेताहरू सबैलाई फ्याँकेर हामी त्यहाँ पुगेपछि फेरि व्यवस्था एकदम राम्रो हुन्छ। व्यवस्थाको प्रश्न होइन, यो अवस्थाको प्रश्न हो। त्यसकारण विचार चाहिँदैन र विचार नचाहिने भएको हुनाले एउटा गीत पनि लेखाइयो, म एउटा मानिस खोजिरहेछु, विचार खोज्दैन। ओके, त्यो धेरैलाई लाग्छ उहाँले भावनामा लेख्नुभयो, तर कसैले प्रेरित गरेर लेखाएको हो, किनभने त्यो गीत पहिला बज्यो अनि विकल्प आयो। त्यसले के मात्रै खोज्छ, विकल्प खोज्छ। विकल्प कस्ता कस्ता खोज्छ तपाईँहरूले देख्नै भएको छ। त्यसो त्यो दोस्रो धार हो। अबको समतावादी आन्दोलनले दिशान्तर गर्न सकेन, त्यही बाटोमा हिँड्यो भने यो पनि त्यहीँ गएर समाप्त हुन्छ। त्यसैले प्रश्न दिशान्तर कसरी गर्ने हो भन्ने प्रश्न हो, त्यसको उत्तर मसँग छैन। हामीले अनुसन्धान गर्नुपर्छ, हामीले गहिरिएर प्रयोग गर्नुपर्छ। त्यसकारण हाम्रो संस्कृतिले निर्माण गरेका सिद्धान्तहरू, हाम्रो इतिहासमा निर्माण भएका संस्थाहरू र मार्क्सवादी दृष्टिकोणलाई तिनवटा चिजलाई सँगै राखेर विश्लेषण गर्न थालियो भने यो दिशान्तर पत्ता लाग्न सक्छ भन्ने मेरो विचार हो। मेरो विचार मेरो विचार हो, प्रेमल सरको विचार प्रेमल सरको विचार हो। न उहाँको ठिक न मेरो ठिक अहिले दाबी होइन। यो वाद र प्रतिवाद पनि होइन। हामीले फरक दृष्टिकोणले सोच्ने कुराले एउटा वाद र विवादको अवस्थालाई सिर्जना गर्छ र यसमा हामी गहिरिएर गयौँ भने या त उहाँको सिद्धान्त ठिक हुन्छ, या त मेरो सिद्धान्त ठिक हुन्छ, या त एमालेको सिद्धान्त ठिक हुन्छ, या त अहिले उहाँले भन्दा पृथक नेकपा एकीकृत समाजवादीको सिद्धान्त ठिक हुन्छ, या चाहिँ नेपाली काङ्ग्रेसको हुन्छ। त्यो चाहिँ हामीले हेर्ने बेला हो। त्यसकारण नेपाल राजनैतिक परिवर्तनको सङ्घारमा छ। कस्तो सिद्धान्तबाट हामी जाने भन्ने कुरा हामीले इम्पेरिकल रिसर्चमा जानुपर्छ। केवल छलफलमा कसको ठिक र कसको बेठिक र को को पार्टी मिल्ने र भत्किनेबाट यो समस्याको समाधान हुँदैन। जुन पार्टीले सही सिद्धान्त लिएर, जुन शक्तिले सही सिद्धान्तलाई निर्क्योल गरेर अगाडि जान्छ, त्यसको सिद्धान्त सही भयो भने त्यही अगाडि जान्छ, अरू रहँदैन। यो हाम्रो तिनजना दार्शनिकहरू बुद्ध, अनि त्यसपछि कपिल र त्यसै गरी चाइनाको लाओजू, उहाँहरू के भन्नुहुन्छ भने प्रकृतिको नियम विलय र उत्पत्तिबाट गभन हुन्छ। विलय हुन्छ, उत्पत्ति हुन्छ, फेरि विलय हुन्छ, फेरि उत्पत्ति हुन्छ। विलय र उत्पत्तिको बिचको कुरालाई समय भनिन्छ। त्यसकारण पहिलाको चिज विलय हुन अनिवार्य छ। त्यसकारण म हिजो युवराज संग्रौला, म हिजोको 8 वर्षको केटा होइन, अहिले म युवराज संग्रौलै हुँ, तर म 60 वर्ष माथिको मान्छे हुँ। तर मैले त्यो हिजोकै युवा हुँ भन्ने ठाने भने मेरो इतिहास पनि समाप्त हुन्छ। त्यसकारण पुराना पार्टीहरूले नयाँ उत्पत्ति सिद्धान्त र विचारमा नयाँ उत्पत्तिको कुरो नखोज्ने अनि मार्क्सवादलाई गाली गरेर बस्ने भने हुँदैन। मार्क्सवादले त विज्ञानको दृष्टिकोण दियो, विज्ञान सधैँ ठिक छ। त्यो विज्ञानलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ उचित हो। मैले यति राखेँ, अलिकति लामो बोलेँ होला। यो विचारै बोल्नुपर्ने भएपछि सुरो कुरो त्यो टुङ्गो नगरिकन विचार अस्पष्ट हुने, अनि त्यसो गर्दा अरूको छलफल पनि नहुने भएको हुनाले एउटा धारको चाहिँ प्रतिनिधित्व गरौँ न त भने मेरो पनि हाम्रो प्रेमल सरको जस्तो किताब तयार हुँदैछ। मैले नेपालको ऐतिहासिक पक्षबाट अलिकति बढी तथ्याङ्कयुक्त ढङ्गबाट रिसर्च गरेको छु। एक महिना जतिमा आउँछ। त्यसपछि त्यो दुईटा किताब राखेर अनि फेरि छलफल बढाउँला। मेरो किताबको सामान्य सार मैले यहाँ मेरो यसमा अलिकति अभिव्यक्त गरेको छु। धन्यवाद।